दर्शकबिन नमस्कार। तपाईहरूलाई दिनभरिका देश विदेशका सबैभन्दा चर्चित, रोचक र महत्त्वपूर्ण खबरहरू समेटिएको यो प्रेस टप 30 कार्यक्रममा हार्दिक स्वागत छ। आज पनि हामी लिएर आएका छौँ राजनीतिक, समाज, अन्तर्राष्ट्रिय घटना र मनोरञ्जनका प्रमुख समाचारहरू छोटकरीमा र स्पष्ट शैलीमा। आउनु सुरु गरौँ आजका मुख्य समाचारहरूबाट।
पहिलो एआई गायिका जानिया मोनेटले संगीत क्षेत्रमा तहल्का मचाएकी छन्। मिसिसिपीको कवि टेलिसा निक्की जोन्सले सिर्जना गरेकी जानिया हाल एनबी चार्ट नम्बर 30 मा पुगेकी छन् र उनले 30 लाख डलरको रेकर्ड सम्झौता पाएकी छन्। How was I suppose to know गीत टिकटकमा भाइरल भएपछि उनलाई विश्वभर चिनिएको थियो। जोन्सले एआईलाई कलात्मकता बढाउने उपकरणका रूपमा प्रयोग गरेको बताएकी छन्, तर मानव कलाकारहरू भने एआईले उनीहरूको अवसर खोस्ने चिन्ता गरेका छन्। कुलमान घिसिङ पक्षले उज्यालो नेपाल पार्टीलाई नै अघि बढाउने निर्णय गरेको छ। पार्टीको संयोजक पूर्व ऊर्जा सचिव अनुप उपाध्याय हुनेछन् भने यो पार्टीमा जेनजी आन्दोलनका अगुवा सुदन गुरुङ र काठमाडौँका मेयर बालेन शाहको टिम पनि समेटिएको छ। घिसिङ मन्त्री भएका कारण कार्यकारी भूमिकामा रहने छैनन्। त्यस्तै सुमना श्रेष्ठले भने छुट्टै जनसेवा पार्टी गठन गर्ने तयारी गरेकी छन्। प्रधानमन्त्री सुशीला कार्कीले सिंहदरबारमा अर्थ, गृह, शिक्षा र सञ्चार मन्त्री तथा त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरूसँग छलफल गर्दै अपचलनमा परेको त्रिवीको जग्गा फिर्ता ल्याउने प्रक्रियाबारे जानकारी मागेकी छन्। प्रधानमन्त्री कार्कीले असम्बन्धित व्यक्तिहरूले ओगटेको र बेचबिखन गरेको जग्गा तुरन्त फिर्ता ल्याउन तथा दोषीमाथि कारवाही गर्न निर्देशन दिएकी हुन्। गृहमन्त्री ओमप्रकाश अर्यालले जग्गा किर्ते गरी हडपिएको भए सीआईबीमा मुद्दा दर्ता गर्नुपर्ने बताएका छन् भने शिक्षा मन्त्री महावीर पुनले सबै निकायको सहभागितासहित कार्यदल गठन गर्नुपर्ने प्रस्ताव राखेका छन्। गायक पूर्ण राईको बहुचर्चित गीत कालो सेतोले युट्युबमा 5 करोड भ्युज पार गरेको छ। नोभेम्बर 1, 2023मा रिलिज भएको गीतले सोमबार यो उपलब्धि हासिल गरेको हो। युवा पुस्तामाझ निकै लोकप्रिय बनेको गीतको लय र शब्दको प्रशंसा भएको छ। राईले सामाजिक सञ्जाल मार्फत दर्शकलाई माया र समर्थनका लागि धन्यवाद दिएका छन्। नेपाल जेनजी फ्रन्टले जेनजी विद्रोहका राजनीतिक सन्देश र मागलाई संस्थागत रूप दिन तयार गरेको 9 बुँदे मस्यौदा सम्झौता पत्र आज प्रधानमन्त्री कार्यालयमा सरकारलाई बुझाएको छ। संयोजक रक्षा बम र सदस्यहरू उपस्थितिमा फ्रन्टका संवाद समिति सदस्य मनिष खनालले मस्यौदा पेश गरेका हुन्। मस्यौदामा विद्रोहलाई हिंसारहित नागरिक अभिव्यक्ति र सामाजिक न्याय, पारदर्शिता, उत्तरदायित्व तथा समावेशिताको मागको रूपमा मान्यता दिने प्रावधान समेत गरिएको छ। चिनिया प्रविधि कम्पनी इन्सा 360ले प्रोग्रामर दिवसको अवसरमा आफ्ना उत्कृष्ट कर्मचारीहरूलाई सुनको किबोर्ड उपहार स्वरूप प्रदान गरेको छ। कम्पनीले विगत 4 वर्षदेखि निरन्तर सुनको क्याप र किबोर्डको रूपमा बोनस दिँदै आएको छ। प्रत्येक किबोर्डको तौल र मूल्य बढ्दै गएको छ। सबैभन्दा ठूलो किबोर्डको तौल 35.02 ग्राम र मूल्य करिब 65 लाख रुपैयाँ छ। कम्पनीले यसरी कर्मचारीसँग आर्थिक स्थिरता सुनिश्चित गर्न र उनीहरूलाई विशेष सम्मान दिन खोजेको जनाएको छ। शेयर बजारमा मंगलबार सुधार देखिएको छ। नेप्से परिसूचक 3.21 अङ्कले बढेर 2565 अङ्कमा पुगेको छ। सुरुमा ओह्रालो लागेको बजारपछि स्थिर भई सुधार भएको हो। 142 कम्पनीको सेयर मूल्य बढ्दा 102 कम्पनी घटेको छ। 4 company Bandipur cable car, Mabilung energy, Sagar distillery र बुङ्गल हाइड्रो पावरको मूल्य 10%ले बढेको छ। कारोबार रकम 3 अर्ब 62 करोड रुपैयाँमा सीमित भएको छ। बैंकिङ, हाइड्रो पावर र बीमा सम्बन्धी समूहका सूचक बढेका छन् भने फाइनान्स, होटल तथा पर्यटन विकास बैंकमा सामान्य घटबढ देखिएको छ। डोमिनिककी घरपालुवा बिरालो रेमीले छिमेकीको घरमा प्रवेश गरी नोक्सानी पुर्याएपछि अदालतले उनलाई 1250 युरो जरिवाना तिर्ने आदेश दिएको छ। बिरालोले घरमा पन्जा छाप पार्ने, सिरकका पिसाब गर्ने र बगैँचामा दिशा गर्ने काम गरेको छ। डोमिनिकले बिरालोको व्यवहार प्रमाणित गर्न चुनौती भएको तर्क गरे पनि अदालतले स्वीकार गरेको छैन। आगामी डिसेम्बरमा बिरालो पुनः घटना गरिएमा 2000 युरोसम्म जरिमाना लाग्ने सम्भावना छ। यस घटनाले फ्रान्सका पशु अधिकार समूहहरूको ध्यान तानेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बीएनको एन्टरप्राइजेस एमआरपी नराखी वस्तु बिक्री गरेको भन्दै 1 लाख रुपैयाँ जरिमाना गरेको छ। मंगलबार विभागले 14वटा फर्म र व्यवसायको अनुगमन गरेको थियो। यस क्रममा 3 फर्ममा जरिवाना तिराएको छ भने अन्य 11 फर्मलाई सामान्य निर्देशन दिएको छ।
मध्य प्रदेशमा मुख्यमन्त्री सरोज कुमार यादवको नियुक्ति विरुद्ध दायर रिटमा सर्वोच्च अदालतले मङ्सिर 10 भित्र लिखित जवाब पेश गर्न आदेश दिएको छ। प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीको निर्णय गैरकानूनी भएको दावी गर्दै रिट दायर गरिएको हो। अदालतले अन्तरिम आदेश जारी गर्दै दीर्घकालीन प्रभाव पर्ने निर्णय रोक लगाएको छ। लिखित जवाब पेश भएपछि अर्को सुनवाई हुनेछ। बैंकिङ कसुर मुद्दामा अदालतले 3,59,96,000 रुपैयाँ जरिवाना ठहर गरेको बिन्दा ढुङ्गेल रिजाललाई प्रहरीले पक्राउ गरेको छ। उनलाई सोमबार ललितपुर महालक्ष्मी नगरपालिका 1बाट समातिएको हो। 45 वर्षीय ढुङ्गेल विरुद्ध 5 मुद्दा फैसला भइसकेको छ। वैदेशिक रोजगार सम्बन्धी 20 लाख बिगो मुद्दा समेत दर्ता भइसकेको एसपी आचार्यले जानकारी दिएका छन्। नेपाल बीमा प्राधिकरणले बीमा सूचना केन्द्र स्थापना तथा सञ्चालन सम्बन्धी छलफल कार्यक्रम सम्पन्न गरेको छ। अध्यक्ष जनकराज शर्माले केन्द्रबाट बीमा क्षेत्रको सूचनाहरू एकीकृत गरिने, गलत क्रियाकलाप नियन्त्रणमा आउने बताएका छन्। पूर्व मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले प्रारम्भिक मस्यौदा प्रस्तुत गरेका छन्। जीवन निर्जीवन लघु र पुनर्बीमा कम्पनीका प्रमुख कार्यकारीहरूले सुझाव दिएका छन्। नेपाल प्रहरीले वैदेशिक रोजगारीहरूको न्युजिल्यान्ड पठाउँछु भन्दै ठगी गरेको आरोपमा पुरुषोत्तम भण्डारीलाई पक्राउ गरेको छ। उनी दोलखाको भीमेश्वर 8 घर भएका र कोटेश्वर बस्छन्। प्रारम्भिक अनुसन्धान अनुसार 45 वर्षीय भण्डारीले 14 लाख रुपैयाँ ठगी गरेका थिए। सोमबार उनलाई कोटेश्वरबाट पक्राउ गरी वैदेशिक रोजगार विभागमा बुझाइएको उपत्यकाका अपराध अनुसन्धान कार्यालयका एसपी काजी कुमार आचार्यले जानकारी दिएका छन्। घटना अनुसन्धान अन्तर्गत कानूनी कारवाही अघि बढाइनेछ। मध्य प्रदेशको प्रशासनिक केन्द्र मधेस भवन अहिले 7 दलको कब्जामा छ। काङ्ग्रेस, माओवादी, जसपा, नेपाल लोसपा र अन्य दलहरूले मुख्यमन्त्री सरोज कुमार यादव तथा मन्त्रीहरूलाई भवनभित्र प्रवेश गर्न दिएका छैनन्। शपथ लिएका यादव हाल पदभार ग्रहण गर्न सकेका छैनन्। आन्दोलनका कारण केही कर्मचारी पनि प्रवेश गर्न सकिरहेका छैनन्। दलहरूले अवैध नियुक्ति भएको दावी गर्दै आन्दोलन गरिरहेका छन्। यादवले होटलमा पत्रकार सम्मेलन गरी आफ्नो धारणा सार्वजनिक गरेका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले विशेष महाधिवेशन विवादले पार्टी विभाजनसम्म पुग्न सक्ने चेतावनी दिएका छन्। 55% प्रतिनिधिले महाधिवेशनको मागका लागि हस्ताक्षर गरिसकेको उनले बताएका छन्। हस्ताक्षर प्रमाणीकरण सुरु भएदेखि विभाजनको सम्भावना रहेको भन्दै कोइरालाले केन्द्रीय समितिले निर्णय लिनुपर्नेमा जोड दिएका छन्। उनले मध्यमार्गी भूमिका खेल्दै पार्टी एकता जोगाउने प्रयास गरिरहेको पनि उल्लेख गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले विदेशमा रहेका नेपाली नागरिकलाई मतदाता नामावलीमा दर्ता गराउन सरकारसँग समयावधि थप आग्रह गरेको छ। मंगलबार पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटी र निवर्तमान सांसदहरूले निर्वाचन आयोगमा पत्र दर्ता गरेका हुन्। पत्रमा राष्ट्रिय परिचय पत्र वा सम्बन्धित राजदूतावास मार्फत विदेशमा रहेका योग्य नेपालीले सजिलै मतदाता दर्ता गर्न व्यवस्था मिलाउन अनुरोध गरिएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी 2 दिने भुटान भ्रमणमा पुगेका छन्। भुटानस्थित विश्व शान्ति प्रार्थना सम्मेलनमा उनले दिल्लीमा भएको बम विस्फोटका दोषीलाई कडा सजाय दिने बताएका छन्। मोदीले आफ्नो 11 वर्षको कार्यकालमा भुटान 4 पटक भ्रमण गरी भारत भुटान सम्बन्धमा विशेष महत्त्व दिएका छन्। भुटान चीन भारत बीचको रणनीतिक बफर जोनको रूपमा रहेको छ। चितवन नवलपुर जोड्ने नारायणी नदीमा नयाँ केबल स्टेट पुलको डिजाइन स्वीकृत भएको छ। 420 मिटर लामो र 2 लेनको यो पुल मङ्सिरदेखि निर्माण हुने तयारीमा छ। पुल बाढी प्रतिरोध, पानी जहाज सञ्चालन योग्य र भविष्यमा 3 लेनमा विस्तार गर्न सकिने गरी डिजाइन गरिएको छ। डिजाइन स्वीकृतिमा ढिलाइ भए पनि लागत भने बढ्ने छैन। बुटोल कृषि उपज तथा थोक बजारमा सटर भाडामा दिने टेन्डर प्रक्रियालाई लिएर व्यवसायीहरू आन्दोलन भएका छन्। 2067 सालको सम्झौता सकिएपछि जारी टेन्डर प्रक्रियाले व्यवसायीलाई असहज बनाएको हो। व्यवसायीहरूले अदालतको पूर्ण फैसला नआएसम्म कार्यान्वयन रोक्न काम गर्दै तालाबन्दी गरेका छन्। पश्चिम नवलपरासीका उखु किसानले तत्काल न्यूनतम समर्थन मूल्य तोक्न सरकारसँग माग गरेका छन्। आगामी दिनमा उखु काट्ने तयारीमा रहेका किसानले उत्पादन लागत अनुसार प्रति क्विन्टल 800 रुपैयाँ मूल्य निर्धारण गर्नुपर्ने बताएका छन्। यस वर्ष जिल्लामा उखु उत्पादन घट्ने अनुमान छ। किसानहरूले मूल्य ढिला तोक्दा आर्थिक मर्का परेको भन्दै अनुदान रकम वृद्धि गर्न पनि माग गरेका छन्। एमाले नेता अग्नि खरेलले सरकारले निर्वाचनको वातावरण बनाउने जिम्मेवारी पूरा नगरेको भन्दै चुनाव हुनेमा अझै विश्वास नभएको बताएका छन्। उनले भने वातावरण बनेमा मात्रै एमाले निर्वाचनबाट नबिग्रिने सहभागी हुने स्पष्ट छ। खरेलले प्रधानमन्त्रीले दलहरूसँग संवाद नगरेको र प्रहरीको मनोबल नबढेको कारणले चुनावमा आशंका रहेको बताएका छन्।
गत भदौ 23 र 24 गते आन्दोलन र प्रदर्शनमा भएको भौतिक संरचनाको क्षति पनि करिब 23 अर्ब रुपैयाँ बराबरको बीमा दावी परेकोमा करिब 3 अर्ब 68 करोड रुपैयाँ मात्रै भुक्तानी भएको छ। भुक्तानीमा सबैभन्दा बढी 2 अर्ब 92 करोड सम्पत्ति बीमामा, त्यसपछि मोटर बीमामा 68 करोड 61 लाखमा गरिएको छ। ठेकेदार, पारवहन र अन्य बीमामा भुक्तानी अपेक्षाकृत कम भएको बीमा कम्पनीहरूले जानकारी दिएका छन्। निर्वाचन आयोगले वामदेव गौतम नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी एकीकरण अभियान पार्टीलाई खारेज गरेको छ। गौतमको निवेदनअनुसार पार्टी अन्य दलहरूसँग मिलेर नेपाल कम्युनिस्ट पार्टीमा समाहित भएपछि आयोगले खारेज गर्ने निर्णय गरेको प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका हुन्। यसअघि समाजवादी पार्टी 10वटा दल मिलेर नयाँ नेपाल कम्युनिस्ट पार्टी बनेको थियो। निर्वाचन आयोगले मतदाता नामावलीमा नाम दर्ता गर्न अपील जारी गरेको छ। आयोगका महासचिव नारायण प्रसाद भट्टराईका अनुसार 18 वर्ष उमेर पूरा हुने नागरिकहरूले आफ्नो नाम दर्ता गर्न सक्नेछन्।